नमस्ते, म यहाँहरूको साथी सिलु। आज साँझको एक कप चिया खाएर यहाँहरूसँग बस्न आएकी छु र भन्दा भन्दै आज 42औं दिन भएछ। मैले चाहिँ यो एउटा मानसिक स्वास्थ्यको बारेमा सानोतिनो कुरा गर्दै आएको एउटा यात्रा सुरु गरेको र 99 दिनसम्म कुरा गर्छु भनेको थिएँ र आज 42 दिनसम्म आइपुग्दा पनि नौलो कुराहरू केही पनि गरेको छैन, ठुल्ठुलो कुराहरू गरेको छैन, तर आफै पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले, छोरी भएको हिसाबले, बुहारी भएको हिसाबले, हाम्रो विभिन्न रोलहरू हुने हिसाबले चाहिँ आफ्नै परिवारहरूसँग गर्नुपर्ने कुराहरूको बारेमा यहाँहरूलाई पनि सम्झाउन चाहन्छु र यसै माध्यमबाट आफू पनि सम्झिन चाहन्छु। किनकि कहिलेकाहीँ हामी जब मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, हामीले यसलाई कस्तो बोल्नै नहुने कुरा अथवा बोल्नु पनि पर्ने छ र भनेर चाहिँ हामीले यसलाई छेउमा राखिरहेको हुन्छौँ। एउटै घरमा एउटै छतमुनि बसिरहेको हुन्छौँ र पनि हामीले आफ्नै हस्बेन्डलाई, आफ्नै वाइफलाई, आफ्नै जीवनसाथीलाई, आफ्नै छोराछोरीलाई सोध्न बिर्सिरहेको हुन्छौँ कि के भइरहेछ त तिमीलाई भनेर सोध्न बिर्सिरहेको हुन्छौँ। बाहिरको मान्छेलाई अफिसमा बाहिरतिर सबैतिर कुरा गरिरहेको हुन्छौँ, तर घरमा आफूसँगै भएको जीवनसाथीको अथवा आफ्नै छोराछोरीको, आफ्नै बुवा आमाको कस्तो भइरहेछ त मानसिक स्वास्थ्य, हेर्दा त ठिकै छ, डक्टरकोमा जानु परेको छैन भनेदेखि are they okay भन्ने कुरा चाहिँ हामीले सोध्न बिर्सिरहेको हुन्छौँ। प्लेन आयो, साँझमा प्लेन आउँछ, एक कप एकछिन खान्छु चिया। अनि यही क्रममा चाहिँ आज अब यमपञ्चक सुरु हुन लाग्यो, तिहार सुरु हुन लाग्यो। सम्पूर्ण देश विदेशमा भइरहनु भएको नेपालीहरूले आफआफ्नो किसिमले चाडको तयारी गरिरहनु भएको छ, सेलिब्रेसन गरिरहनु भएको छ र मैले पनि आज दिनभरि चाहिँ म मासँग बजार गएको थिएँ तिहारको लागि, एक किसिमको किनमेल भनौँ न, सबैको रमाइलोपना। तर त्यसको अभिप्राय चाहिँ मैले के जोड्न चाहेँ भनेदेखि मैले मा के के बनाउने त यसपालि भन्दा माले चाहिँ भन्थ्यो सेल बनाउने अथवा अन्रसा बनाउने, फिनी बनाउने, सबै कुराहरू हामीले खान्छौँ भन्ने छैन, तर त्यो कुनै स्पेसल फङ्सनमा, चाडबाडमा हामीले एक अर्कासँग बसेर केही कुरा बनाउने भन्छौँ नि, त्यसले चाहिँ हामीलाई एउटा त्यो साथले, त्यो मिठोपनले चाहिँ त्यसमा हाम्रो शरीरमा मात्र नभई त्यो मनमा पनि त्यसले ऊर्जा थपिरहेको हुन्छ। जसले सिकाउँछ, जसले बनाउँछ, उहाँहरूले आफूले गरेको कुरा गर्न पाउँदा खुसी भइरहनु भएको छ। जस्तो मेरो माले बनाउनु लाग्दा, उहाँले बनाउनु लाग्दा आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई खान दिउँ भनेर उहाँहरू कस्तो खुसी भएर गर्नुभएको हुन्छ भनेदेखि मैले त्यसमा इन्भल्भ हुँदा मेरो छोराछोरीलाई पनि इन्भल्भ गर्दा ए माले यस्तो बनाइसकेको छ, आऊ सँगै गरौँ, can you help me भनेर भन्दा चाहिँ तिनटै जेनेरेसन, आफूभन्दा ठुला पनि, आफू पनि, आफूभन्दा सानो जेनेरेसन पनि सँगै बसेर कुरा गर्ने एउटा माहौल बन्छ। र मेरो बाबुहरूलाई पिठो मुस्देऊ भन्दा अथवा चाहिँ यस्तो बनाउन भन्दा पहिला के गर्ने गरेको थियो मा हजुर सानो हुँदा अथवा हामी सानो हुँदा मेरो मायाले के गर्थ्यो अथवा मैले के गर्थेँ भन्ने कुरा, त्यो कन्भर्सेसन जब सुरु हुन्छ नि, त्यो कन्भर्सेसन सुरु हुँदा चाहिँ एउटा ग्रान्ड प्यारेन्ट्स र नाति नातिनाहरूभित्र बन्डिङ मात्र बन्दैन कि हामी जसले चाहिँ कतिजना विदेशमा छौँ, विदेशमा कतिको हाम्रो बुवा आमा आइरहनु भएको हुन्छ, उहाँहरूलाई कति कुराहरूमा फरक वातावरण हुन्छ, एक किसिमले कल्चरल सकै भइरहेको हुन्छ, आफै पनि लोन्ली फिल गर्नुभएको हुन्छ। किनभने नेपालमा भन्दा त चाडबाडमा भन्दा मन्दिरहरू जाने हुन्छ, बाटोमा आफ्नो नातागोता चिनेको जानेको बिहा व्रतमा अनेक कुरा हुन्छ, तर यहाँ त्यही केही नभएको सुनसान ठाउँमा आउँदा अनि सबै जहिले पनि व्यस्त आफ्ना छोराछोरीहरू देख्दा उनीहरूकै काम, उनीहरूकै के, उनीहरूकै भागदौड केही छ भने फोनमा अथवा कम्प्युटरमा बसेको हुन्छ भनेदेखि त्यो एउटा शान्त त्यो लोन्ली समयलाई चाहिँ हामीहरूले उहाँहरूलाई इन्गेज गरेनौँ भने त्यसले भित्रभित्र उहाँहरूलाई मात्र खाइरहेको हुँदैन कि उहाँहरूलाई शरीरमा मनमा परेको असरले चाहिँ एउटा परिवारै पनि त्यसबाट इम्प्याक्टेड भइरहेको हुन्छ। तर त्यसको साटो हामीले चाहिँ बिरामी नै भएर मात्र हस्पिटलै लानुपर्छ कि भन्नुको अगाडि चाहिँ एकछिन बस्दा के भइरहेको छ त, मनभित्र के भइरहेको छ त, कस्तो छ त भनेर जब हामीले बोल्न थाल्छौँ नि, आफूभन्दा सानासँग पनि आफूभन्दा ठुलासँग पनि बोल्न थाल्छौँ र त्यसको लागि चाहिँ केही कुरा खाना बनाउने अथवा चाहिँ कुनै चिया खाने टाइम, त्यो चाहिँ एकदम मिठो कुरा हुनसक्छ। किनभने एकैचोटि आऊ मेन्टल हेल्थको कुरा गरौँ भनेर त कोही पनि आउँदैन, त्योभन्दा अक्वर्ड सुनिन्छ। तर केही गरिरहेको बेलामा खाना पकाउँदा होस् बिहान अथवा ब्रेकफास्ट खाने बेलामा अथवा सबैजना घर फर्किसकेपछि बेलुकाको खाना खाने समयमा, दसैँ तिहारमा के बनाउने बेलामा एकअर्कालाई बोलाउँदा हेल्प नगर्ने कसैले हुँदैन। त्यतिखेर जब कुरा निकाल्छौँ नि, के भइरहेछ त, के गर्दा खुसी लाग्छ, के गर्दा दुःख लाग्छ, मनमा के भइरहेको छ, के गर्न सकिन्छ भनेर एउटा खोल्ने बाटोको लागि एउटा नेचुरल प्रोसेस बन्न जान्छ। र त्यस्तो कुराहरू चाहिँ जस्तो दसैँ तिहार अथवा चाहिँ विकेन्डकै बेलामा खाना बनाउने बेलामा चाहिँ हामीले आफूभन्दा ठुला बुवा आमा जेनेरेसनलाई मात्र नभई छोराछोरी जेनेरेसनलाई पनि हामीले त्यसरी इन्गेज गर्न सक्छौँ र त्यो गर्नु आवश्यक छ। किनभने खानु खानुको लागि मात्र होइन नि त। त्यो खाने बेलामा शरीरको पोषण त लाग्छ, मनको पोषण केले भइरहेको छ भन्दा आफन्तको साथले, आफ्नो मायाले, आफूले गरेको कुरा सेयरले गर्दा भइरहेको हुन्छ। त्यही भएर चाहिँ आज यमपञ्चक सुरु हुन लाग्दा, तिहार सुरु हुन लाग्दा यही भन्न चाहेँ कि मैले पनि आज मासँग जब बाहिर गएँ, माले कसरी के के गर्छिन्थ्यो भन्ने कुरा सोधेँ र त्यो कुरा गर्दा माले केही कुरा बनाउने, दसैँ तिहारको लागि केही कुरा बनाउने भन्दा छोराछोरीलाई इन्भल्भ गर्दा चाहिँ उहाँहरूको आफ्नो कुरा गर्ने मौका मिल्छ। त्यस्तै गरेर त्यसले गर्दा चाहिँ हामीभन्दा आफूभन्दा माथिकाहरूको पनि एक किसिमको मानसिक स्वास्थ्यमा त्यसले पोजिटिभ असर पारिरहेको हुन्छ। ओहो, मैले पनि त केही कुरा यिनीहरूलाई सिकाइरहेको छु, दिइरहेको छु, मलाई अङ्ग्रेजी बोल्न आउँदैन तर मैले जाने कुरा सिकाइरहेको छु, त्योबाट एउटा स्किल सेट ट्रान्सफर भइरहेको छ भन्ने कुरा हुन्छ भनेदेखि आफूभन्दा सानाहरूले ओहो मेरो ग्रान्ड प्यारेन्ट्सले सिकाएको, हजुरबुवा हजुरआमाले यसो सिकाएको भन्ने हुन्छ भनेदेखि हामीलाई पनि दुवैजनाको त्यो बन्डिङ देख्दा अथवा चाहिँ दुवैजनाले समयमा बिताएको देख्दा त्यसले त्यो कुराले खुसी दिन्छ। त्यसले गर्दा काम त छँदैछ, व्यस्तता छँदैछ, फुर्सदै हुँदैन कहिले। त्यसको बावजुद पनि हामीले कहिलेकाहीँ चाहिँ यस्तो समय निकाल्नुपर्छ जसमा चाहिँ हामीसँग आफूभन्दा ठुलाहरूको पनि मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने एउटा बहाना मिलोस्। बहाना झिक्नै पर्छ, बहाना खोज्नै पर्छ र खाना खाने टाइम भनेको that's a beautiful time, अथवा चाडबाडको बेला, विकेन्डको बेलामा के गर्ने भनेको that's a beautiful time, natural देखिन्छ तर हुनु जरुरी छ भनेदेखि त्यस्तै गरी मैले पनि त्यो प्र्याक्टिस गरिरहेको छु। जब तपाईँहरूलाई मैले केही कुरा सेयर गरिरहेको हुन्छु भनेदेखि मैले आफूले पनि प्र्याक्टिस गरेँ, किनभने म पनि त सिक्दैछु, हामी सबै सिक्दैछौँ। र हामीले पनि एकैचोटि आऊ म मानसिक स्वास्थ्य कुरा गर्छु भनेर भन्दा त्यो अक्वर्ड हुन्छ, तर आऊ न सबैजना बस्नु भनेर कुरा गरिरहँदा चाहिँ त्यसले जब आफूलाई खुल्दै जान्छ नि त्यो पत्र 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 जस्तो बन्दाकोपी, क्याबेजको पत्र, प्याजको पत्र जस्तै गर्दा त्यसले चाहिँ अनेक लेयरहरू निस्किन्छ र जब मान्छेको त्यो लेयरहरू निस्किन्छ, त्यो लेयर निस्केपछि जब मान्छे हलुका हुँदै जान्छ, त्यसले चाहिँ शारीरिक मात्र नभई मानसिक स्वास्थ्यमा पनि एकदमै पोजिटिभ प्रभाव पारिरहेको हुन्छ। त्यही भएर आज यो 42औँ दिनमा आउँदा ठुलो कुरा भनिनँ, अँध्यारो पनि भइसक्यो, बाहिर अँध्यारो भइसक्यो, एक कप चिया खाइरहेको छु। तर पनि के चाहिँ भन्न चाहन्छु भनेदेखि हरेक दिनलाई हामीले उत्तिकै महत्त्वपूर्ण भनेर हरेक दिन चाहिँ कुनै न कुनै बहानामा आफ्नो मान्छेसँग बोल्न सक्नुपर्छ, बोल्नुपर्छ, कुरा खोल्नुपर्छ, सुन्नु पनि पर्छ, जजमेन्ट नगरिकन। उसले के भन्यो भने पहिला आफैले जानेको कुरा मात्र भनी होइन, उसले भनेको कुरालाई एउटा पेसेन्स भएर हामीले सुन्नु पनि पर्छ। जब सुन्छौँ नि छोराछोरीले पनि के भन्छन्, ए मेरो बाबाआमाले पनि मैले भने सुन्दो रहेछ भने फेरि भन्न सक्छौँ। र हामीभन्दा माथिको जेनेरेसनको नि जब कुरा सुन्छौँ नि, ए यिनीहरू चाहिँ जति बिजी भए पनि हामीलाई पनि त टाइम दिएका रहेछन् भन्ने हुन्छ। जब हामीले भ्यालुड फिल गर्छौँ, मेरो लागि मेरो कुरा नि सुन्दो रहेछ, मेरो कुरा नि खाँदो रहेछ भनेर सुन्छौँ नि, त्यो मायाले गर्दा चाहिँ एक किसिमको मलमको काम गरिरहेको हुन्छ। त्यही भएर ठुल्ठुलो कुरा चाहिँ ठुलो ठुलो कुरा चाहिँदैन संसारमा, सानो सानो कुराहरूमा जब हामीले याद गर्न थाल्छौँ नि, ध्यान दिन थाल्छौँ नि, त्यसले चाहिँ घरको मात्र होइन, परिवारको सदस्यको मात्र होइन, एउटा घरको नै त्यो मानसिक स्वास्थ्यमा चाहिँ एकदमै राम्रो असर पारिरहेको हुन्छ। र यो चाडबाडलाई पनि एउटा बहाना बनाऊ कि सेलले जसरी जोडेर गोलो भाव हुन्छ नि तिहारको, त्यस्तै गरेर चाहिँ एक अर्काको मनसँग जोडिने हामीले प्रयास गरौँ होइन। किनभने कस्तो ब्रोकन हुन्छ, सबजना आफ्नो धुनमा लागिरहेको हुन्छ भनेदेखि जसरी हामीलाई सेलले सिकाएको जस्तै एकले अर्को मनसँग जोडिने, त्यो भावनामा कनेक्ट हुने, सुन्ने, यो कुराहरू चाहिँ गर्नुपर्छ। र तिहार सुरु लाग्यो, जब घर घरमा दीपावली हुन्छ, बत्ती बालिन्छ, त्यो दियोमा तेल थप्दा त्यस्तै गरेर चाहिँ हामीले हाम्रो जीवनमा पनि एउटा मायाको तेल हामी छौँ है भन्ने कुरा राख्यो भने चाहिँ त्यो परिवारै उज्यालो बन्दछ। र तिहार भनेको जस्ट लक्ष्मी पूजा भनेको, तिहार भनेको घरमा बत्ती बालेर घर मात्र सजाउनु होइन, घरको आफूभित्र रहेको बत्तीलाई चिनेर त्यो बत्तीले चाहिँ आफ्नो मनहरू पनि उज्यालाउनु हो, आफ्नाहरूको मन पनि उज्यालिनु हो, उज्यालाउनु हो। र जब एकजनाले मात्र एउटा बत्ती लिएर अगाडि बढ्छ नि परिवारको कुनै सदस्यले, त्यो मान्छेको आफ्नो परिवारको सदस्यको अँध्यारो कुनामा के भइरहेछ त भनेर त्यो अँध्यारो कुनामा एउटा प्रकाशको काम गर्छ। र त्यो उज्यालोले गर्दा जसलेसँग कुरा गरेको, चाहे त्यो बुवा आमा होस्, छोराछोरी होस्, जुन जेनेरेसनको, जुन उमेरको मान्छे, जुन जेन्डरको मान्छे होस्, उसलाई चाहिँ ए मलाई पनि त कसैले बोल्न आउने छ है, मलाई सुन्ने छ है भन्ने कुरा मान्छेको त्यो एउटा आत्मीयता कनेक्ट भएपछि उसलाई बाँच्ने आधार हुन्छ, नयाँ कुरा गर्ने आधार हुन्छ। जब उसलाई चाहिँ जज गर्दैनौँ र हामीले टाइम दिएर सुन्छौँ नि, मैले केही बिरामी गरेको छु भने त ठिकै छ, फेरि अगाडि जान्छ। मेरो परिवारले सुन्छ, सोधिरहेछ कस्तो छ भनेर सुन्छ भनेर उनीहरूले चाहिँ आफूलाई माया गर्ने कोही छ भनेर सोध्छ र त्यो एक्लो फिल हुँदैन। जब एक्लो फिल हुँदैन त्यसपछि मान्छेहरू एउटा डिप्रेसनको, त्यो आइसोलेसनको शिकार हुँदैन। त्यही भएर ठुलो कुरा गर्नै पर्दैन। खाना त हामी हरेक दिनै खान्छौँ, तर खाना खाने बेलामा एउटा बेलामा बहाना झिकेर चाहिँ सोधौँ आफ्नो छोराछोरीको, आफ्नो बाबुआमाको, आफ्नो जीवनसाथीको, आफ्नो लोग्नेको, स्वास्नीको चाहिँ के भइरहेछ भनेर चाहिँ त्यो कुरा सोध्न सुरु गरौँ खाना खाने बेलामा। ब्युटिफुल टाइम। नभए चाडबाडको बेला त झन् ब्युटिफुल टाइम। हामी चाहिँ सबै वर्गलाई, परिवारका सदस्यहरूलाई इन्गेज गर्न सक्छौँ। पर हुनुहुन्छ भने मैले के कुरा बनाउन जानेको छैन, अहिले डिजिटल यो जमानामा चाहिँ मलाई फेस टाइम गऱ्यो भने सिकाइदिनु भन्यो भने सिकाउनेले पनि सात समुद्र पारी भए पनि कस्तो भ्याल्युड फिल गर्छ, त्यसले चाहिँ उनीहरूलाई ऊर्जा दिइरहेको हुन्छ भने हामीले आफ्नो मात्र मानसिक स्वास्थ्यको उद्धार गरिरहेको हुँदैनौँ, अरूलाई पनि गरिरहेको हुन्छ र यो सानो सानो कुराले गर्न सकिन्छ। त्यही भएर तिहार भनेको त घर मात्र उज्याउनु होइन, मन उज्याउनु हो। र त्यो पनि तपाईँको एउटा मिठो बोलीले, एउटा सानो तपाईँले गरेको कुराले हुन्छ भने किन नगर्ने? हरेक घरमा यसपालि यो तिहारमा चाहिँ एक एउटा त्यो मनको दियो बाल्नुहोस् है सबैले आफ्नो छोराछोरीको लागि, बाबाआमाको लागि, जीवनसाथीको लागि चाहिँ एकछिन बसेर एउटा दियो लिएर उनीहरूको मनमा के भइरहेछ त, उनीहरूको मुटुमा के भइरहेको छ, अन्तःकरणमा के के भइरहेछ, के कुराले चाहिँ उनीहरू पीडित भइरहेछन्, के कुरा पोख्न चाहन्छन्, त्यो कुरा सोध्न एकछिन समय दिनुहोस् है। त्यो जब बत्ती बाल्नुहुन्छ नि, त्यो दियो भनेको पक्का दियो हो र त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ एकदम उजिल्याउन, राम्रो गर्नलाई पक्कै पनि मद्दत पुर्याउनेछ। यति भन्दै साँझ भइसक्यो, मेरो पनि घरमा साँझको दियो बाल्ने बेला भइसक्यो, अँध्यारो भइसक्यो र एक कप चिया पनि सकिँदैछ। आज यो 42 दिनसम्म साथ दिएर आउनुभएकोमा सबैलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र 99 दिनसम्म पनि यस्तै सँगै हिँड्नुहोस् है। सँगै हिँड्नुको अर्थ चाहिँ मलाई सुन्नुहोस् भनेको होइन, जे कुरा भनेको छ त्यसको एक थोपा मात्र तपाईँले आफ्नो जीवनसाथीसँग, आफ्नो परिवारसँग अवलम्बन गर्नुभयो भने, त्यो कुरा लागू गर्नुभयो भने, अथवा आफ्नोको लागि चाहिँ मानसिक स्वास्थ्यकोमा केही कन्भर्सेसन सुरु गर्नुभयो, आफ्नो घरमा चाहिँ सुरु गर्नुभयो भने त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हुन्छ। त्यति भन्दा भन्दै यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब it, किनभने अरू पनि छ। 99 दिनसम्म त जर्नी जाँदैछु र I'll be checking. Thank you so very much.